नमस्कार, नेपाली कथावाचन परिवारमा हजुरहरूलाई स्वागत छ। यदि तपाई नेपाली कथावाचन परिवारमा पहिलो चोटि आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु नभुल्नुहोला। आज म शिवकुमार राईज्यूले लेख्नु भएको कथा छाताको वाचन गर्न गइरहेकी छु। कथाकार शिवकुमार राईज्यूको जन्म सिक्किमको रिनकमा सन् 1919मा भएको थियो। उनले केही समय तिब्बतको ग्याम्सेमा बिताए। त्यसपछि कलकत्ताबाट बीए पास गरे। केही साल उनले राजनीतिलाई पनि दिए र त्यसपछि अल इन्डिया रेडियो खरसाङ शाखामा नेपाली कार्यक्रमका निर्माता बन्न पुगे। त्यसपछि उनी सिलगढीबाट प्रकाशित हुने हिमालचुली नेपाली दैनिक समाचार पत्रका सम्पादक बने। उनको कथा, कविता, नाटक र निबन्धहरू शारदा, उदय, गोर्खा, युगवाणी, साहित्य स्रोत, भारती, दियालो जस्ता पत्रिकाहरूमा छापिएका छन्। निम्नवर्गीय नेपाली जनताको व्यथालाई शिवकुमार राईज्यूले आफ्नो कथाहरूमा प्रस्तुत गर्न सफल बनेका छन्। विरह, वेदना र व्यथा नै उनका कथाको विशेषता रहेको छ। उनको कथाहरूमा शुद्ध, स्पष्ट र सुन्दर भाषाको प्रयोग गरेको पाइन्छ। उनले माछाको मोल र फ्रन्टियर जस्ता कथा र डाकबङ्गला जस्ता उपन्यासमा मानिसका समस्याहरूलाई प्रस्तुत गरेका छन्। उनलाई खहरे कथा सङ्ग्रहको निम्ति दिल्लीको साहित्य अकादमी पुरस्कारले सन् 1978मा पुरस्कृत गर्यो। उनी रत्नश्री पुरस्कार, आकाशवाणी नाट्य पुरस्कार, दियालो पुरस्कार र अगमसिंह गिरी स्मृति पुरस्कार आदि सम्मान र पुरस्कारले विभूषित भएका कथाकार नेपाली साहित्यको निम्ति एक अनमोल रत्न हुन्। आउनुहोस्, अब हामी कथातर्फ लागौँ। उहिले एकजना तार्किक साथीले भनेका थिए, औ उसले के नै फेला पारे भने झैँ गरी आफू अघिल्लोतिरको टेबल ठोकी ठोकी भनेका थिए, बुझ्नुभयो, मानिस विचारशील पशु हो, बुझ्नुभयो, यही हो तर्कशास्त्रमा लेखिएको मानिसको परिभाषा। मलाई के थाहा होला भनिदिएको थिए। आज यो वर्षाको मुखमा पनि त्यस्तै कुरो गरेको भए म निश्चय त्यस परिभाषाको प्रतिवाद गर्ने थिएँ। मानिसको परिभाषा के कस्तो हुनुपर्छ मेरो आफ्नै विचार छ औ यस परिभाषाको पक्षमा ठोस प्रमाणसम्म राख्न म तयार छु। मेरो विचारमा मानिस एकमात्र छाता ओढी हिँड्ने पशु हो। हुन त मेरो यो नयाँ परिभाषासित तार्किकहरू सहमत नहोलान्, तर मानिस छाता नभई नहुने पशु हो भन्ने तथ्यमा म कसरी पुगे त्यसको आफ्नै एक राम कहानी छ। भन्नु त प्रत्येक वर्षाले मेरा अघि छाताको एक नयाँ समस्या खडा गर्थ्यो। बेताल त फेरि रुखमै थियो भने झैँ बर्खा लाग्न साथ प्रत्येक वर्ष छाताको समस्या त झुन्डिरहेकै हुन्थ्यो। कमान बस्तीतिर त घुमले पनि काम दिन्छ, तर म त सहरिया, प्राथमिक पाठशालाको भए पनि मास्टरै ठहरिए। सबैले मास्टर बाबु भनी नमस्कार गर्छन्। मैले घुम थाम्ने कि नमस्कार थाप्ने? लौ, नमस्कार थाप्ने कुरा मात्र भए पनि एक कुरा, तर घुम ओरी कसरी स्कुल जाने? मानिसहरूले त फटाहा भन्ने छन् नै, तर आफैले पढाउन लागेका केटाकेटीहरूले सम्म मेरो मगजमाथि सन्देह गर्नेछन्, सोच्नेछन् गुरुबाको मगज हावा खान त गएन, के गर्ने? दिन अँध्यारो भयो कि सुर्ता लाग्न थाल्यो। अब वर्षा लाग्नेछ, ओरन छैन, के गर्ने? हिउँदमा अलिक लागेको फोक्से गाला पनि वर्षा लाग्न साथ त्यही सुर्ताले स्याप्प भइहाल्थ्यो। श्रीमती चाहिँ भन्थे, हिउँदमा घर बस्दा तपाईँको शरीर राम्रो हुन्छ, तर स्कुल खोलेपछि भने केटाकेटीहरूलाई पढाउने झन्झर झर्कोले गर्दा तपाईँ अलिक दुब्लाउनुहुन्छ। म चुप लाग्छु। उनलाई मेरो मनको पीर के थाहा? यो फोक्से मासु झर्ने त्यही हरिमुसले छाता हो भन्ने कुरा उसले कसरी जान्ने? फेरि छाता सस्तोमा पाइने भने पनि एक कुरा, अघि 1-1.5 रुपियाँमा पाइने छाता अहिले 10-12 रुपियाँ पर्छ।
बाँसैको डन्ठा भएको साधारण छाता पनि त 7 रुपियाँ पर्छ। म 60 रुपियाँ पाउने खलिमट्टी खेलाउने प्राथमिक पाठशालाका गुरुबाले छातैमा 10-12 रुपियाँ हालेदेखि फेरि ती बर्खे च्याउ जस्ता हलक्कै बढेको भुँडीलाई मार कसरी जुटाउने? डर मान्दा मान्दै पनि बर्खा सुरु भइहाल्यो। प्रकृतिको नियमलाई रोक्न कसले सक्छ र? लौ भएन, छाताको खोजी त गर्नै पर्यो। पुरानै छाता भए पनि एक बर्खा त थेग्ने थियो कि। छोरोलाई छाता खोज्न लगाए। आधा घण्टापछि ऊ देखा पर्यो। बुवा, छाता त छैन। रनक्क कन्सिरी तात्यो। तँलाई खेल्नको मात्र धाउन छ? कुना काप्चा कहाँ राखेको छ हेर्नु पर्दैन? सबै ठाउँ हेरे बुवा, कतै छैन, उसले रुन्चे स्वरमा उत्तर दियो। चिनिया पटेका झैँ उता श्रीमती पड्की। तेरो बुवाको राख्ने ठेकाना छ र? कहाँ छाडेर आयो अहिले यहाँ खोज्छ। कहिले छाता ओढ्न जानेको छ कि? जहाँ पायो फ्यात्त फ्याँकिराख्यो। चिसो छ कि भिजेको छ कि यसो सुकाउन जानेको छैन। अब चाहियो अनि खोज्यो। श्रीमतीले एकै सासमा यति लामो टिप्पणी हानी। एकचोटि सोचे, होइन, कतै साँच्चै छाडेर त आइन। हिउँदभरि त छाताको खोज खबरै भएन। अब 6-7 महिनापछि छाडेकै भए पनि कसरी सम्झना रहन्छ र? फेरि विचार आयो, यति कुरो पनि भुलिएदेखि फेरि मैले मास्टरी कसरी गर्ने? त्यहाँ त सैकडौँ केटाकेटीहरूको नाउँ, तिनीहरूको आचरण, एक एक केटोको बुद्धिको तौलको हिसाब मैले राख्नुपर्नेछ। होइन, छाता त घरमा ल्याएकै हो। अनि झल्यास्स सम्झिए, एक दिन श्रीमतीलाई साह्रै जाँगर चल्दा टारमुनि कुना काप्चेका जम्मै चिजहरू निकाली खोल्मामा लगेर थन्क्याएकी थिए। लौ त, श्रीमतीलाई पनि टोकस दिने एउटा कुरो त फेला पर्यो। मलाई मात्र सधैँ तपाईँको बडो नराम्रो भुल्ने बानी छ भन्छे। ऊ पनि कत्तिको सध्य रहेछ, आज प्रमाण गरिदिनु पर्यो। चुप लागि खोल्मामा पसेर चारैतिर हेर्न लागे। दाउरा, काठपात, मकैको खोसेलाको पिरा, थोत्रे थात्रे टिनहरू, फरुवा, बन्चरो, थोत्रा डोका, पेरुङ्गाहरू पन्साउन लागे। हठात मेरो ध्यान दाउराको थाकले थिचिरहेको एउटा कालो चिजले खिच्यो। चिने, पक्कै मेरो पुरानो छाता हो। एक्लै एकछिन फतफताए, लौ हेर बुद्धि, के भनेर दाउराको थाकमुनि घुसारी राखेकी। बाँसको डन्डी समातेर बलले ताने। छाताको डन्डीसित करङ मात्रै फुत्त निस्क्यो, तर मक्किसकेको कपडा भने सोतरिएर दाउराको थाकभित्रै रह्यो। होटेलको सिपालु बावर्चीले उसिनेको माछाबाट माछाको करङ फुत्त थुतेर झिके जस्तो। एकछिन वल्ल परेर हेरिरहे। कहाँको उसलाई टोकस दिउँ भनेको त आफैले टोकस पाउने काम गरे। यो मान्छेले बिस्तारसित काम गर्न जान्नुहुन्न। यसो चिजबिज पन्साएर निकाल्न किन नजान्नु भएको इत्यादि उसले निश्चय भन्ने नै हो। देख्ला कि भनी चाँडो चाँडो छाताको करङ साथसाथै दाउराको थाकमुनि घुसारेर फर्किए। स्कुल नजिक भए पनि दगुर्दै पुग्ने थिए। अलिकति भिज्दा हुँदी के हुने थियो र? चोर बाटो गएदेखि 1 माइल पर्छ, त्यो पनि रातो माटो। कुलो लाग्ने गोरेटोबाट उकालो लाग्नुपर्छ। सटकै सटक गएदेखि पुरै 2 माइल पर्छ। हेर्दा हेर्दै बर्खा लागिहाल्यो, अनि यो छाताको समस्या हल नगरी भयो र? तरै भए तापनि एक साललाई नकिन्ने नै अठोट गरे। यसो उकालो लाग्ने मानिसहरूसित कहिलेकाहीँ ओत लाग्दै आधा आधी बाटो काट्थे। कहिले स्कुलका केटाकेटी भेटिए तिनीहरूसितै ओत लाग्दै स्कुल पुग्थे। पहिले पहिले प्राय 1 महिनासम्म त यसरी नै चल्यो, तर पुरै बर्खा लागेपछि भने छाता नकिन्ने मेरो अठोटको गाँठो केही खकुलो हुँदै आयो। एउटा छाता बिना यस्तो बर्खा कसरी काट्नु र? ढुङ्ग्रैबाट खनाए जस्तो पानी दर्कन्छ।
तर छातालाई नै 10-12 रुपियाँ हाल्नु परे महिना कसरी मार्नु र? छात्र अवस्थादेखि नै म हिसाबमा साह्रै चनाखो थिएँ। अहिले पनि जम्मै क्लासको हिसाब मेरै जिम्मा छ। स्कुलको पाटीमा खलेमट्टीले कोर्न लागेको कस्तो हिसाब पनि नमिलाई छाडिदिए। तर यो छाताको समस्याले भने मेरो घरको हिसाब नै बिथोलिन लाग्यो। दुई छाक भातै खान चाहिँ एक छाक रोटी नै खाउँला, चामलभन्दा रोटी धेरै सस्तो पर्छ। तर यस तरले फेरि अड्काउँछ। तर चिया त बनाउनै पर्यो, फेरि दुध, चिनी र चियापत्ती त लागिहाल्ने भयो, अनि किफायती कहाँ भयो र? जम्मै हिसाबका विधिहरूले पनि मलाई मद्दत दिन सकेनन्। केटाकेटीहरूलाई सरल गर भनी भन्थे, तर आफूले चाहिँ आफ्नै घरको हिसाबसम्म सरल गर्न सकिन। सोच्न लागे, ऐहिक नियम, लसागु, गसागु, वर्णमूल, व्यवहार, गणित, तर कुनै विधिले पनि मलाई मद्दत दिन सकेन। केटाकेटीहरूलाई त सरल गर भनी भन्थे, तर आफूले चाहिँ आफ्नै घरको हिसाबसम्म सरल गर्न सकिन। एक दिन स्कुलका इन्सपेक्टर साहब दौहारामा आउनुभयो। प्रत्येक छात्र सफा सुग्घर कपडासित त्यस दिन स्कुल आउने सूचनाले फेरि मेरा अघि त्यही छाताकै समस्या ल्यायो। त्यस दिन पानीले थुने, के गर्ने, छाता छैन। साँच्ची नै त्यस दिन ढुङ्ग्रैबाट खनाए जस्तै पानी पर्न सुरु गर्यो। 9 बज्न लाग्यो। पानीले थामिने नाउँ नै लिन्न। पानी नै परे तापनि इन्सपेक्टर आउने दिन सफा कपडा त लगाउनै पर्यो। अघिल्लो साल स्पोर्ट्समा ड्रिलका लागि बनाएको सेतो कमिज र हाफ प्यान्ट थियो। त्यही लगाएर तयारी भई दैलोबाट यताउति उँभोतिर लाग्ने कोही मानिस देखिन्छ कि भनी च्याउन लागे। सधैँ त स्कुलका केटाहरू पनि फट्याक फुटुक देखिन्थे, आज त सबै चाँडै हिँडिसकेछन् कि क्यारे। घडी हेर्छु, काँटा छिट्टो चलेको जस्तो लाग्छ। अबेर हुन लाग्यो। के गर्ने, घरि उठ्छु, बस्छु, फेरि दैलोमा गएर यताउता चियाउँछु। केही जोड चलेन। मलाई त्यसरी ढुङ्ग्रोको मुसा जस्तो भएको देखेर हो क्यारे, उसैले भने, अब के पर्खन हुन्छ, 9 नागिसक्यो, त्यही रामलालबाट एउटा काम चल्ने छाता मागेर लानुहोस्, यो महिनाको खर्चमा तिरौला। अघिल्लातिरको पसलमा गएर भने, ल महाजन, छाता बिना मलाई त स्कुल पुग्नै गाह्रो भयो। आज इन्सपेक्टर आउने दिन, लौ न है, एउटा बाँसैको भए पनि काम चल्ने छाता दिनुहोस्, महिना मरेपछि तिरौला। उसले पनि नाइ नास्ति केही नभनी एकै वचनमा एउटा बाँसको छाता दिइहाल्यो। लिनुहोस्, तपाईँ सस्तो भन्नुहुन्छ, यसदेखि सस्तो त छैन। 6 रुपियाँ गरी बेच्दैछु, तपाईँ 5.5 रुपियाँ दिनुहोस्। धन्यवाद दाइ। सोझै स्कुलतिर लागे। छाता किनेको र छ भन्ने चाल पायो कि कसो, पानी त झन् चम्केर पर्न लाग्यो। त्यस्तो हात्ती सुडे पानीलाई 5.5 रुपियाँको छाताले के थेग्थे? छाता ओढेको छु भन्नु मात्रै बाछिटाले जिउ सटक्कै भिज्यो। छाताको करङ करङबाट धारा लागेको पानी घिच्राबाट बगेर तलतिर झर्न लाग्यो। तरै भए तापनि छाता ओढेको छु भन्ने एउटा सन्तोषसम्म त थियो नै। यस्तो मुसलधरे पानीलाई 15-20 रुपियाँको छाताले सम्म थाम्न सक्दैन भने मेरो 5.5को छाताको के जोड चलोस्। स्कुल पुग्दा पहिलो घन्टी लाग्दै रहेछ, ढुक्क भए। भित्र पस्नका लागि छाता ओह्राल्छु, छाता ठ्याम्मै ओहोर्लिन्न। 1-2 इन्ची तल सुल्किएर ठ्याप्पै अडिन्छ। बाँसको डन्ठी फुलिएछ कि कसो, बाछिटाले अलिकति उभानो रहेको कपडा पनि स्याट्टै भिजिसक्यो, तर छाता मर्दैन। त्यहाँ उभिरहेको एउटा ठिटोलाई लाहै छाता मारेर ल्याइदे भनी त्यसैको हातमा छाता थमाई क्लासभित्र पसे। भिजेको रुमालले मुख घिच्रामा बगेको पानी पुछी क्लासभित्र पसे।
क्लासको हाजिरी लिन लागे। कुनाबाट एउटा सानो स्वर आयो, सर, तपाईलाई हेर्दै टाउके हाँस्दैछ। हाँस्न दे, तँलाई साथीहरूको पोल हाल्न त खुब आउँछ। प्रतिवादमा त्यसले भन्यो, होइन सर, तपाईँको अनुहार। मेरो अनुहार यस्तै छ त के भयो? यसपाला अर्को एउटा केटो उठेर भन्यो, होइन सर, तपाईँको अनुहार यस्तो कहिले थिएन। एकचोटि म झस्किएँ, अरे यी ठिटाहरू के भनिरहेछन्, मेरो अनुहार के भयो? अर्को ठिटोले थप्यो, कमिज र हाफप्यान्ट पनि सर। यसो हाफप्यान्ट हेर्छु त हाफप्यान्टभरि कालै कालो थोप्ला। टिचर्स रुममा गएर यसो ऐना हेरे। अनुहारमा मोसे पोते जस्तो लिपिएका काला दागहरू, कमिजको घिच्रामा कालो लेदो जमेको। मनमा नै सोचे, लौ 5:30को छाता तैँले गर्न गरिस्। सस्तो बेसाहाले पखालो चल्छ भनेको यही हो। नयाँ छाताको रङ यसरी पकालिनुपर्छ। समय कस्तो आयो, जे कुरोमा पनि आँखामा छारो हाल्ने काम मात्र छ। हात मुख पखाली फेरि क्लासभित्र पसे, तर कपडा के गर्ने, इन्सपेक्टरले के भन्ने हुन्? तर भाग्यवश त्यस दिन इन्सपेक्टर आएनन्। हावापानीले गर्दा हुँदी उनले आफ्नो भिजिट स्थगित राखे। यस परिस्थितिबाट बचाइदिएको हुनाले मनमा नै भगवानलाई धन्यवाद दिए। केटाकेटीहरू भिजेर आएको हुनाले स्कुल बन्द भयो। म पनि घर फिरे। पानी केही कम भएको थियो, तर बेगले हावा चल्न सुरु गर्यो। मुटु छिचोल्ने सिरोटो चलिरहेथ्यो। भिजेको कपडाभित्र म काँपिरहेको थिएँ। चाँडो घर पुगी कपडा फेर्न हतारिरहेको थिएँ। माने डाँडानेर आइपुग्दा हुँदी अघिको सिरेटो हुरीमा बदलियो। छाता ओर्हाल्न अनेक चेष्टा गरे, तर फुलिएको बाँसको डन्ठाबाट छाता किन ओर्लिन्थ्यो र? एउटा जोरको हुरी के चलेथ्यो, बिहान मात्र लिएको छाता ह्वर्लाङ्गै भयो। रनक्क भए, झोंक चल्यो। यसो तलतिर हेरेको त खोल्सामा पानी बढेर बटारिँदै बग्दै रहेछ। छाता फरक फुरुक पारी झम्मै त्यहीँ फ्यालिदिए। घर आइपुग्दा श्रीमती ढोकैनेर उभिरहेकी रहेछ। मलाई त्यो रूपमा घर फिरेको देखेर झस्केर भनी, हन के हुनुभएको? बिहान कपडा फेरेर गएको, हेर लौ के भनेर मोसै मोसो दलेर आउनु भएको। रामलालबाट छाता लिएर जानु भएन कि दिएन? खोइ के भएको भन्नु र? भनिसक्नु भए पो, फेरि किन सित्तै घर झगडा निकालौँ। शिवकुमार राईज्यूले लेख्नु भएको रमाइलो कथा छाता हजुरहरूलाई अवश्य पनि मन पर्यो होला। अन्य कथाहरूको निम्ति नेपाली कथा वाचन परिवारसँग जुडिरहनुहोला।